आइसकेको छ गाडी। अब यता हेर्न सक्नुहुन्छ दाउरा बोकेको कति मेहनती हुनुहुन्छ यहाँको दिदीबहिनीहरू। हेर्नुहोस् यहाँनिर गाडी आइसकेको छ दाङबाट हाम्रो खाद्यान्न ल्याएर। कृपया लकडाउन खोल्यो भन्दैमा हजुरहरू घुम्न सुन्न नजानु होला, आफ्नो सावधानी आफै गर्नुहोला। हामी अहिले गजुल भन्ने ठाउँमा आइपुगिसकेका छौँ। गजुल जाने बाटोमा यता हेर्न सक्नुहुन्छ। यसरी सकिन्छ भने यात्रा नगरिदिनु होला। यहाँ पानी करिब करिब पर्न लागिसकेको छ। श्री चन्द्र प्रभु माध्यमिक विद्यालय गोवा हेर्न सक्नुहुन्छ। मिजिङको यो अति नै सुन्दर, अति नै ठुलो, अति नै राम्रो स्कुल रहेको छ। स्कुल जाने बाटो चाहिँ यहाँबाट रहेको छ। हजुरहरूलाई म देखाउँदैछु। अब केही एकछिनपछि म यता हेर्न सक्नुहुन्छ, यहाँ बच्चाहरू कति रमाइलो गरिराख्नु भएको छ। साँच्चीकै हेर्नुपर्दा अति नै सुन्दर ठाउँ रहेको छ यो मिजिङ। रोल्पा नगरपालिका ठाउँ,
सुनिल स्मृति गाउँपालिका हो।
हजुर, सुनिल स्मृति गाउँपालिकाको मिजिङ भन्ने ठाउँमा हामी पुगिसकेका छौँ। पहाडी डाँडाहरू हेर्न सक्नुहुन्छ कति हरियाली छ। यता रोल्पा काठमाडौँ हाम्रो सेवा गाडी पनि हामीले सञ्चालनमा राखेका छौँ। अब हाम्रो सुलिचर पुग्नलाई करिब 6 किलोमिटर जति बाँकी रहेको मैले यहाँको बोर्डमा प्राप्त गरेको छु जानकारी। हाम्रो जलजला जाने गाडी पनि हामीले हेर्न सक्नुहुन्छ। धन्यवाद। हेर्नु सल्लाहको रुखहरू हेर्न सक्नुहुन्छ। यहाँबाट फोटो बनाउँछन् मानिसहरूले, यहाँको बढी जनताहरूले। ल हामीले हाम्रो टोली, हाम्रो ग्रुपहरूलाई भेटिसकेका छौँ करिब करिब। माथि हेर्न सक्नुहुन्छ अति नै सुन्दर गाउँ रहेको छ, हेर्न सक्नुहुन्छ।
करिब 4 किलोमिटर बाँकी रहेको हामीले जानकारी पाएका छौँ।
अगाडि बाइकको कम्पिटिसन हुँदैछ, अगाडि बाइकको कम्पिटिसन हुँदैछ।
अगाडि हजुरहरू हेर्न सक्नुहुन्छ दुईवटा बाइकको रेस भइरहेको छ। मैले भिडियोलाई केही सेकेन्ड स्लो पारेर हजुरहरूको रेस हेर्न सजिलो हुन्छ भनेर हामीले बिस्तारै बनाइदिएका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ अगाडि। अगाडि हेर्न सक्नुहुन्छ गाडी आइसकेको छ। हाम्रो रोल्पा आउने बाटो त्यति अप्ठ्यारो रहेको छैन। र अब हेर्नु हजुरहरूले हेर्न सक्नुहुन्छ बाटो कति सुन्दर छ। तलतिर म देखाउन चाहन्छु हजुरहरूलाई, घुमेर ठ्याक्क हामी तल पुग्नेछौँ। हजुरहरूले सक्नुहुन्छ आँपको रुख हामीले देखिसकेका छौँ। एउटा आँपको रुखमा करिब करिब 500 हजारवटा आँप फल्ने गर्दछन्। हजुरहरू पत्याउनु हुन्न होला, हेर्न सक्नुहुन्छ यो आँपको रुख। नेपालको झर्ना जस्तो बाटो चाहिँ मङ्गलपातीको।
सालको रुख पनि पाइन्छ,
हजुर
सालको रुख पनि पाइन्छ रोल्पामा।
हेर्न सक्नुहुन्छ हजुरहरूले सालको रुखहरू पनि देख्न सक्नुहुन्छ यहाँ। वास्तवमै सुन्दर स्वर्ग नै रहेको छ हाम्रो जिल्ला रोल्पा। बाटो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अगाडि रेस भइरहेको छ, हजुरहरूलाई म देखाइरहेको छु अघिबाट। अगाडि गाडी पनि आइपुगेको छ। ठ्याक्कै हेर्नुहोस् त्यसरी यात्रा गर्नु। हेर्नुहोस् पारी हेर्न सक्नुहुन्छ हजुरहरूले, माथि एनसेलको टावर पनि देख्न सक्नुहुन्छ। *17118 लिएर तपाईँहरूले एनसेलको अहिलेको लेटेस्ट भर्जनको सदुपयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् निकै नै खतरा, अङ्ग्रेजीमा डेन्जर, नेपालीमा खतरा नै बाटो रहेको छ। तल हजुरहरू हेर्न सक्नुहुन्छ बजारमा अब कहिले करिब करिब सुल्जो सक्नुहुन्छ यहाँ मान्छेहरू भेला भएर के गर्दै हुनुहुन्छ भनेर म हजुरहरूलाई क्यामेरा देखाउँदैछु यता। अति नै रमणीय ठाउँ छ, हेर्दै लोभ लाग्दो, हजुरहरू हेर्न सक्नुहुन्छ। माथिको बाटो हेर्न सक्नुहुन्छ, कति विकास भइसक्यो गाउँघरहरू, सबै ठाउँ बाटो पुगेको छ। र हामी अबको एक मिनटभित्र हामी सुलीचौर पुग्दैछौँ, त्यसको लागि धैर्य गरिदिनु होला। र हामी सुलीचौरको बोर्डरमा पुगिसकेका छौँ। अब हामी बजारमा पुग्न केही बेर लाग्दछ। सुलीचौरको वर्कसप बाइकहरू बिग्रियो भने हजुरहरू यहाँ बनाउन सक्नुहुनेछ। र सुलीचौर आइपुग्यो हामी। यता देखाउन चाहन्छु म हजुरहरूलाई सुलीचौरको बजार, पर रिपिट पनि रहेको छ। ल सुलीचौर यो बादलहरू हेर्नु अति नै सुन्दर छ। तर हजुरहरूलाई म देखाउँदैछु खोला, डुम्री खोला। अब हामी अब अर्को डेस्टिनेसन भनेको यहाँदेखि खुङ्ग्रीको हो। खुङ्ग्री करिब 8 किलोमिटर रहेको जानकारी पाएको छौँ। यति नै गर्मी छ, हेर्न सक्नुहुन्छ मानिसहरू छाता ओढेर हिँडिराख्नु भएको छ। धेरै कठिनाइ छ यहाँको जनताहरूलाई। सरकारले केही सुविधा दियोस् भन्न आशा गरेर बसिरहनु भएको छ यहाँको गरिब जनताहरू। हेर्न सक्नुहुन्छ अति नै गर्मी रहेको छ यहाँको ठाउँ। माथि पुल रहेको छ, मानिसहरू कति दुःख गरेर जिन्दगी गुजारिरहेका छन्। मानिसहरू पुलबाट खानेकुराहरू आफ्नो यता हेर्न सक्नुहुन्छ, बच्चा बच्चीहरू आए नानी। यता खोला पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, निकै नै राम्रो खोला रहेको छ। म हजुरहरूलाई भिडियोमा देखाइरहेको छु। र टाकुरा हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँको खोला हेर्नुहोस् कति सुन्दर छ, कति सफा छ, हजुरहरूले यही हेरेर थाहा पाउन सक्नुहुन्छ। करिब यहाँनिरको एकछिनको 1 किलोमिटर जति बाटो अफरोड रहेको रहेछ। यहाँनिर चाहिँ के भएको रहेछ भन्दाखेरि पिच गर्दा गर्दै ठेकदारको पैसा सकेर यत्तिकै राखिदिनु भएको रहेछ, पैसा नपुगेर। हामी छिर्ने भन्ने ठाउँ आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ अब